पहिला निःशुल्क थियो, अब जो पनि जान्थ्यो, अहिले पैसा लाग्छ, अब सबै जाँदैन।
भन्नु न। नेपाल भारतको सिमाना 1880 किलोमिटर मध्ये 71 ठाउँमा सीमा मिचिएको छ र 71 ठाउँमध्ये अहिले सबैभन्दा बढी सीमा मिचिएको चाहिँ लिम्पियाधुरादेखि यो लिम्पियाधुरा जुन छ, यो कुटी, नाभी, गुन्जी, गोब्र्याङ, टिङ्कर यो सबै नेपाली भूभाग हो।
अब त्यो आम्दानीले त्यसको मेन्टेनेन्स अब त्यहाँ 25 रुपियाँ उठाउँछ एउटा व्यक्तिलाई 25 रुपियाँको सुविधा त्यहाँभित्र गएर पाउँछ कि
र अहिले भारतीयले राजनीतिक नक्सा बनाएको भनेको चाहिँ लिम्पियाधुरादेखि यहाँबाट यो पुरै जुन काली नदी छ यता पछाडिपट्टि, यो काली नदीबाट आउने काला पानी पनि पुरै हुँदा यहाँ लिपुलेकसम्म चाहिँ अहिले भारतले चाहिँ राजनीतिक नक्सामा चाहिँ यो भूभाग चाहिँ आफ्नोमा पारेको छ।
सुविधा पनि त हुँदैन। त्यहाँ वाइफाई फ्री भन्छ, नेटवर्कै छैन। त्यही त, 25 रुपियाँ तिर्यो के फाइदा भयो? त्यही त, फ्रीमा हुनुपर्ने, नभए 25 रुपियाँ त्यसको आम्दानी कहाँ गइरहेको छ त्यो देखाउनु पर्यो।
त्यस कारणले गर्दा यो भूभाग भनेको चाहिँ 372.10 वर्ग किलोमिटर हुन्छ। त्यो भनेको 3वटा भक्तपुर जिल्लाभन्दा पनि ठुलो सिमाना चाहिँ भारतले अहिले चाहिँ आफ्नो राजनीतिक नक्सामा पारेको छ।
त्यही त, दिनको लाखौँ रुपियाँ उठाउने त्यो लाखौँको हिसाब किताब के छ? त्यो दुईवटा बङ्गला लगाएर लाखौँ रुपियाँ त सिद्धिया छैन होला।
त्यस्तै गरी अब सुस्ता होइन, सुस्ता क्षेत्र छ, सुस्ता क्षेत्रमा पनि यस्तै भूभाग मिचेको छ। त्यसै गरी मेचीमा छ, मेची नदीको पुलको मुनि त्यसमा पनि यस्तै भूभाग मिचिएको छ। यस्तै गरी चाहिँ 71 ठाउँमा चाहिँ भारतले सिमाना मिचेको छ। र 1962मा जब भारत र चाइना बीच युद्ध भयो, युद्ध हुँदाखेरि चाहिँ भारतीय सेनाहरू चाइनासँग हार भयो। हार भइसकेपछि त्यतिखेर नेहरू प्रधानमन्त्री थिए र उहाँले चाहिँ के भन्नुभयो भने हार बेहोर्न नसकेर हाम्रा फौज बहादुरीका साथ पिछ हट रहा है भन्नुभयो। र त्यो सेना कहाँ आएर बस्यो भन्दा लिम्पियाधुरामा आएर बस्यो। त्यतिखेर यहाँ आएर पहिला सेना मात्रै बस्यो, अहिले चाहिँ यो सेना बसेको ठाउँमा चाहिँ उसले कब्जा गर्दै गर्दै यो पुरै भूभाग चाहिँ आफ्नो अहिले राजनीतिक नक्सामा चाहिँ हालेको छ। र 2054 सालमा काठमाडौँ कालापानी भनेर एउटा र्याली आयोजना गरिएको थियो। त्यतिखेर रविन्द्र अधिकारीहरू, योगेश भट्टराईहरू चाहिँ कालापानी गएका थिए। त्यतिखेर चाहिँ त्यो लिम्पियाधुरामा बसेको सेना चाहिँ यहाँबाट पनि 7 किलोमिटर तल झरेर चाहिँ नेपाली फौजलाई यहीँ रोक्यो। नेपाली जुन आन्दोलनकर्मीहरू गएका थिए युवाहरू, उहाँहरूलाई यहीँ तल रोक्यो र उल्टो हामीले 7 किलोमिटर भूभाग चाहिँ त्यतिखेर पनि गुमाउनु पर्यो। भन्नलाई हामी हाम्रो भूभाग चाहिँ फिर्ता लिनको लागि भनेर गयौँ, तर उल्टो हाम्रो चाहिँ 7 किलोमिटर भूभाग चाहिँ फिर्ता भयो। अब पछिल्लो समयमा जुन देउवाजी र प्रचण्डले चाहिँ अभिव्यक्ति दिनुभएको छ, उहाँहरूको अभिव्यक्तिमा के कुरा छ भने अहिले नेपालतिर भारतीय सेनाहरू 43 किलोमिटर ओर आएको छ, तर उहाँहरूको अभिव्यक्तिबाट चाहिँ के हुन्छ भने यो भूभाग सबै चाहिँ भारतलाई छोडिदिने, 33 किलोमिटर छोडिदिने। प्रचण्ड र देउवाको अभिव्यक्ति भनेको यो भूभाग सबै भारतलाई छोडिदिने हो, 33 किलोमिटर छोडिदिएर यतापट्टिको 10 किलोमिटर मात्रै हामीले लिने भन्ने छ उहाँहरूको। त्यसले गर्दा यो उहाँहरू दुईजनाको अभिव्यक्ति चाहिँ अहिले एकदम शङ्कास्पद छ, नेपालको हित विपरीत छ। किन भन्दा हाम्रो सिमाना भनेको त काली नदीको शिर हो। काली नदीको शिर भनेको लिम्पियाधुरा यहाँ पर्छ। अहिले उनीहरूले लिपुलेकबाट यहाँ सानो कुवा खनेको छ र यहाँबाट चाहिँ तलतिर काली नदी झारेको छ, कृत्रिम काली नदी, र नेपालको सिमानालाई उनीहरूले यहाँ भनेको छ, तर हाम्रो सिमाना यो हो। त्यस कारणले गर्दाखेरि अहिले यो जुन बहस छ यसलाई अहिले नै उपयुक्त समय हो। किन भन्दा अहिले समस्याको एकदम खरो रूपमा उठ्यो होइन, राष्ट्रियकरण भयो, अन्तर्राष्ट्रियकरण भयो। त्यसले गर्दा यतिखेर नै हामी चाहिँ अहिले पहिला हामी जनदबाब सिर्जना गर्ने र भारतलाई वार्ताको निमित्त आह्वान गर्ने, दुई पक्षको चाहिँ सीमा विवादको निमित्त चाहिँ टोली बनाउने, विज्ञ विशेषज्ञको टोली बनाउने र त्यो सीमाको समस्या समाधान गर्नको निमित्त चाहिँ आह्वान गर्ने। यदि भारतले मानेन भने हामी कानुनी उपचारको निमित्त चाहिँ संयुक्त राष्ट्रसङ्घमा जान सक्छौँ। किन भन्दा हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र पनि हो र अन्तर्राष्ट्रिय अदालतमा जानुको निमित्त चाहिँ हामीलाई बाटो खुल्ला हुन्छ। त्यसले गर्दा यो नै उपयुक्त समय हो कि यो लिम्पियाधुराको जुन भूभाग छ यहाँबाट यहाँसम्म आउने 372.10 वर्ग किलोमिटर भूभाग यो फिर्ता गर्नको निमित्त चाहिँ यो हाम्रो उपयुक्त समय हुन्छ। 2018 सालमा अहिले जिउँदै हुनुहुन्छ भैरव रिसाल, वरिष्ठ पत्रकार होइन, वातावरणविद। 2018 सालमा चाहिँ उहाँले यो ठाउँको यो कुटी, नाभी, गुन्जी, गोब्र्याङ, टिङ्कर भन्ने ठाउँ चाहिँ यो सबै ठाउँको चाहिँ जनगणना गराउनु भएको छ नेपाली भनेर। र त्यतिखेर यहाँका सबै जनताले चाहिँ नेपालमा आएर तिरो तिर्थे। मालपोतमा त्यो रेकर्ड छ, राष्ट्रिय अभिलेखालयमा यो सबै रेकर्ड हामीसँग छ र तपाईँहरूले लिन पनि सक्नुहुन्छ त्यहाँ गएर। त्यसले गर्दा तर अहिले नेताहरूले के भनिरहेको छ भने यो भूभाग चाहिँ यहाँबाट 33 किलोमिटर हामीले छोड्ने किसिमको अभिव्यक्ति नेताहरूबाट आएको छ, शीर्ष नेताहरूबाट। त्यसले गर्दा यो हाम्रो 43 किलोमिटरभित्र जुन भारतीय सेना बसेको छ यो सबै भूभाग हाम्रो हो। हाम्रो भूभाग यहाँबाट अहिले चाहिँ जुन यहाँसम्म यो पुरै खोडे भएको छ नक्सा, यो नक्सा भारतको अहिले नयाँ चाहिँ जुन नक्सा जारी गरेको छ राजनीतिक नक्सा, यो भूभाग, यो पुरै भूभाग चाहिँ भारतले आफ्नो भागमा पारेको छ। यो फेरि यो कुटी, नाभी, गुन्जी, गोब्र्याङ भनेको चाहिँ यो अपी हिमाल छ यहाँ माथि, अपी हिमालको फेदी र यहाँ यार्सा गुम्बा प्रशस्त हुने ठाउँ हो यो।
होइन। त्यसो भन्दा अहिले एकजना पनि नेपाली यो भूभागमा जान पाएको छैन र यो भूभागको यासा गुम्बा समेत भारतीय र चाइनिजहरूले यहाँको यासा गुम्बा अहिले टिपिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो रणनीतिक हिसाबले नेपालको सार्वभौम मुलुकको हिसाबले पनि यो भूभाग फिर्ता गर्नको निमित्त चाहिँ हामीले आवाज उठाउनुपर्छ। यतिखेर को तपाईँको फलानु राजनीतिक दलको, को एमाले अथवा को नेकपा, को काङ्ग्रेस, को प्रजातन्त्र पार्टी राप्रपा साप्रपा हुनुभन्दा पनि पहिला हामी नेपाली भएर चाहिँ अडिनु पर्ने हुन्छ र आफ्नो भूभाग चाहिँ जुन सार्वभौम रूपमा हामीले हाम्रा पुर्खाहरूले चाहिँ लडेर प्राप्त गरेको भूभाग हो, यो भूभाग फिर्ता गर्नको निमित्त चाहिँ हामी आन्दोलित हुनुपर्छ। किन भन्दा हाम्रा पुर्खाहरूले पहिला नाला पानीको लागि लडे, अब हामी काला पानीको लागि लड्नुपर्ने भयो। किन भन्दा यो काला पानी यहाँ देखिएको छ, जुन यो काला पानी लिपुलेक लिम्पियाधुरा यो सबै भूभाग चाहिँ नेपाली भूभाग हो। त्यस कारणले गर्दाखेरि यो मात्रै होइन, बाँकी 71 ठाउँमा पनि सीमा मिचिएको छ। जस्तै सुस्तामा मिचिएको छ होइन, अब मेचीमा मिचिएको छ, कञ्चनपुरको गड्डा चौकी वरिपरि मिचिएको छ। यस्तै यस्तै विभिन्न ठाउँमा मिचिएको ठाउँमा पनि हामीले चाहिँ सीमा समस्याको समाधान गर्नको निमित्त यो नै उपयुक्त समय हो र हामी आवश्यक परेको समयमा चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जान पनि पछि हट्न चाहिँ हुनु हुँदैन।
पछिल्लो पटक पनि यस्तै विवाद उत्पन्न भयो र पछि सेलाएर गयो राजनीतिक परिवर्तनपछि। अहिलेको यो तपाईँहरूले उठाइरहेको आन्दोलन पनि यस्तै गरेर केही समयसम्म अगाडि बढ्ने र त्यसपछि सेलाउने हो, के छ तपाईँहरूको?
अब यस विषयमा के छ भने सम्पूर्ण देशभक्त नेपाली जनताहरू जो नेपालको सिमाना छ 1,47,181 वर्ग किलोमिटर जुन भूभाग छ, त्यो भूभागको निमित्त चाहिँ हामी अन्तिम समयसम्म पनि लड्नुपर्ने हुन्छ। किन भन्दा यसलाई राजनीतिक इस्यु बनाइदिनै हुँदैन। कुनै पनि राजनीतिक दलको मान्छे होस्, यो चाहिँ राष्ट्रिय इस्यु हो, देशको इस्यु हो, माटोको इस्यु हो, हाम्रो भूभागको इस्यु हो, सार्वभौम सत्ताको इस्यु हो, सार्वभौम नेपालीको इस्यु हो। किन भन्दा इतिहासमा कहिले पनि हामी कोलोनाइज हुनु परेन, हामी कहिले पनि अरू देशबाट चाहिँ थिचोमिचोमा पर्नु परेन। तर अहिले जुन यो देखेको छ यसको निमित्त चाहिँ हामीले डटेर अन्तिम समयसम्म यो भूभाग चाहिँ फिर्ता नहुने बेलासम्म चाहिँ लड्नुपर्ने हुन्छ। र अहिले पछिल्लो समयमा 2015 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि 2015 साल मे 15मा उहाँ चाइना भ्रमण जानुभयो र चाइना भ्रमण जाँदाखेरि यहाँ लिपुलेक लिम्पियाधुराबाट चाहिँ उहाँहरूले चाहिँ ट्रेड एन्ड ट्रान्जिटको निमित्त, यो चाहिँ फेरि सबभन्दा छोटो बाटो हुन्छ चाइना र भारतको निमित्त, व्यापारिक मार्गको निमित्त सबभन्दा छोटो बाटो हुन्छ। त्यस भएर नि चाइना भारतले चाहिँ लिन खोजेको र यसको निमित्त उहाँले सम्झौता गर्नुभयो र हामीले विरोध गरिसकेपछि चाइना चाहिँ ब्याक हट्यो त्यतिखेर। तर भारत ब्याक हटेन, उसले आफ्नो फौज यहाँ राखि नै रह्यो। र कतिसम्म भने 2054 सालमा त भारतले यो क्षेत्रमा नेपाली गोर्खा सैनिकहरू जो 7000 हुन्छ एउटा रेजिमेन्टमा, त्यो 7000 समेत यहाँ ल्याएर राखेका थिए र नेपाली नेपाली बिच भिडाउनु खोजेको। त्यस कारणले गर्दा यो सीमा समस्या समाधान गर्नको निमित्त चाहिँ हामी डटेर अन्तिम समयसम्म लाग्नुपर्ने हुन्छ र यो चाहिँ तपाईँको आन्दोलनलाई तुहाउने किसिमको कुनै पनि गतिविधि भयो भने त्यसको हामीले डटेर सामना गर्नुपर्ने हुन्छ।
त्यसमा चाइनाको राष्ट्रपति भारत प्रवेश गर्नु, भारतपछि यहाँ नेपाल आउनु र गएपछि यो कुराहरू बाहिर आउनुको के मिलोमतो छ, के छ?
अब यसमा चाहिँ यो अन्तर्राष्ट्रिय इस्यु हो, यसमा त्यसै भन्न सकिँदैन। किन भन्दा भारतको चाहिँ हस्तक्षेपकारी नीति छ, चाइनाको त्यस्तो हस्तक्षेपकारी नीति देखिएको छैन। ऊ त आफ्नो व्यापारिक मुलुक हो, ऊ व्यापारको लागि विश्वमा चाहिँ यो अहिले बिआरआईको होइन मुद्दा लिएर अगाडि बढिसकेको छ। त्यस कारणले गर्दाखेरि यस विषयलाई चाहिँ हामीले अलिकति गम्भीर रूपमा लिनुपर्ने हुन्छ र यो चाहिँ नितान्त भारतको मात्रै इस्यु भएको कारणले गर्दाखेरि त्यो विषयमा हामी प्रवेश गर्न अहिले उपयुक्त हुँदैन।
चाइनाको राष्ट्रपति नेपाल आएपछि यो विषयमा कुरा उठ्यो कि उठेन, तपाईँहरूलाई के लाग्छ?
यो विषयमा कुनै पनि सिमानाको विषयमा न भारतको प्रधानमन्त्री नेपाल आउँदा कुरो उठ्छ, न चाइनाको राष्ट्रपति नेपाल आउँदा कुरो उठ्छ। के भन्दा सरकार नै विदेशीबाट निर्देशित हुन्छ, यहाँ त सत्ताको सौदाबाजी छ नि त सिमानासँग त। त्यस कारणले गर्दाखेरि यो विषयमा कुनै पनि इस्यु उठेको छैन र अब आम नेपाली जनताले नै यो विषयमा इस्यु उठाउनु पर्ने हुन्छ।
अब त्यसो भए भारतले पनि यसको प्रतिक्रिया त दिइसकेको छ, छैन त्यो गरेको छैन भनेर के छ, तपाईँ के भन्नुहुन्छ?
भएर उसको त एकातर्फी धारणा भयो त्यो, र नेपाल सरकारले एकपक्षीय निर्णय हामी मान्दैनौँ पनि भनिसकेको अवस्था छ। त्यस कारणले गर्दा उसको एकपक्षीय निर्णय हो र यो भूभाग मेटिएको त तपाईँको गुगल म्यापमा पनि अब देखिन्छ। किन भन्दा गुगल म्यापमा यो नक्सा गइसकेको राजनीतिक नक्सा हो र यो नक्सा परिवर्तनको निमित्त चाहिँ हामीले चाहिँ व्यापक जनदबाब सिर्जना गर्नुपर्ने हुन्छ।
आम जनतालाई के भन्न चाहनुहुन्छ?
आम जनताहरू, देशवासी जनताहरू जो देशमा विदेशमा हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ यो सिमाना भनेको नेपालको एउटा सार्वभौम सत्ता मुलुकको चाहिँ एउटा गौरवको विषय हो र जुन मिचिएका सिमानाहरू छन् यो मिचिएको सिमानाहरू व्यवस्थापन, नियमन र व्यवस्थापन गर्नको निमित्त चाहिँ हामी आवश्यक पर्दाखेरि अब काँडे तार लाउनेसम्मको अथवा पर्खाल लाउनेसम्मको, सिमानामा काँडे तार अथवा पर्खाल लाउनेसम्मको चाहिँ कार्यक्रममा अगाडि बढ्नुपर्ने हुन्छ। र यो नै उपयुक्त समय हो कि हामीले यो बेलामा नै यो सिमानाको इस्युलाई चाहिँ समाधान गर्नुपर्ने हुन्छ। र 1980देखि 2007सम्म चाहिँ त्यहाँ चाहिँ सिमाना नियमन र व्यवस्थापनको कुरो उठेको थियो। फेरि 2007देखि 2014सम्म यो विषय उठ्दै उठेन र 2014 सालमा चाहिँ सचिव स्तरीय बैठक बसेर चाहिँ यो सिमानाको समस्या चाहिँ समाधान गर्ने भनेर चाहिँ दुई देशबिच कुराकानी भएको थियो। तर त्यो सचिव स्तरीय बैठक बस्दाखेरि पनि कुनै पनि प्रतिवेदन बाहिर आएको अवस्था छैन। त्यस कारणले गर्दा यो सिमानाको इस्यु एकदम गम्भीर इस्यु छ, राष्ट्रियतासँग सम्बन्धित इस्यु छ। यो इस्युमा चाहिँ अहिले आम देशवासी र विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो ठाउँबाट के गर्न सकिन्छ यो सिमानाको इस्युमा चाहिँ हामी लड्नुपर्ने हुन्छ। र यो हाम्रो उपयुक्त समयमा हामीले यो सिमाना चाहिँ फिर्ता गर्न सकेनौँ भने इतिहासमा एकपटक गुमेको भूमि फिर्ता भएको रेकर्ड कहीँ पनि छैन। कुनै पनि देशको भूमि एकपटक गुमेपछि गुमे, फिर्ता भएको रेकर्ड छैन। त्यस कारण यो नै उपयुक्त समय हो कि हामीले यतिखेर नै यो चाहिँ वार्ता गरेर चाहिँ दुई देशको कूटनीतिक स्तरले वार्ता गरेर चाहिँ समस्या समाधान गर्नुपर्ने हुन्छ। धन्यवाद।
हस्।